सो मलाई चाहिँ अब फिल्म त्यही हो, नाम रेशम फिलिली भने पनि यसले चाहिँ एकदम ठुलो सन्देश बोकेको फिल्म हो जस्तो लाग्यो मलाई चाहिँ होइन।
घोडा सँगै चढौँला नि उकालो।
झर्नेसँगै ओह्रालो। कति हाँस्नु भयो फिल्म हेरेर?
हाँसी पनि रोयौँ पनि।
यो फिल्म अब कोसँग आएर हेर्न मन छ तपाईँलाई?
मेरो छोरीसँग।
को मन पर्यो धेरै?
हिरो।
लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा चाहिँ खासै फिल्महरू बन्दैन थिए होइन, बने पनि यो हाम्रो समुदायको व्यक्तिहरूलाई एउटा हाँसो मजाको पात्रको रूपमा लिन्थ्यो, जसले गर्दाखेरि मानिसहरू यसो हाँस्ने एउटा चिप खालको इन्टरटेनमेन्ट गरे जस्तो हुन्थ्यो। तर अहिले चाहिँ चलचित्र बन्दाखेरि पनि यसरी फराकिलो सोच राखेर हाम्रो समुदायका व्यक्तिहरूलाई चाहिँ जसरी चाहिँ एउटा महिला र पुरुष बिचमा चाहिँ जसरी विवाह हुनुपर्छ भन्ने मान्यता थियो, यो एउटा सामाजिक संरचनालाई तोडेर व्यक्ति व्यक्ति बिचमा आफूले इच्छा व्यक्तिसँग विवाह गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ उतारिएको छ। एकदमै राम्रो। यो हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा चाहिँ खासै फिल्महरू बन्दैन थिए होइन, बने पनि यो हाम्रो समुदायको व्यक्तिहरूलाई एउटा हाँसो मजाको पात्रको रूपमा लिन्थ्यो, जसले गर्दाखेरि मानिसहरू यसो हाँस्ने एउटा चिप खालको इन्टरटेनमेन्ट गरे जस्तो हुन्थ्यो। तर अहिले चाहिँ चलचित्र बन्दाखेरि पनि यसरी फराकिलो सोच राखेर हाम्रो समुदायका व्यक्तिहरूलाई चाहिँ जसरी चाहिँ एउटा महिला र पुरुष बिचमा चाहिँ जसरी विवाह हुनुपर्छ भन्ने मान्यता थियो, यो एउटा सामाजिक संरचनालाई तोडेर व्यक्ति व्यक्ति बिचमा आफूले इच्छा व्यक्तिसँग विवाह गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ उतारिएको छ। जसरी महिला महिला बिचमा पनि माया प्रेम हुनसक्छ, पुरुष पुरुष बिचमा पनि माया प्रेम हुनसक्छ भन्ने कुरा थियो। यो चाहिँ अत्याधिक राम्रो पक्ष हो। यही चिजलाई लिएर मुख्य भूमिकामा चाहिँ चलचित्रमा उतारिएको छ। सबै होल हाम्रो चाहिँ टिमले चाहिँ एकदम मेहनत गर्नुभएको छ। हेर्दाखेरि अत्याधिक खुसी लाग्यो। हुटिङ गर्ने ठाउँमा अत्याधिक हुटिङ गरेका छौँ हामीले। यसरी चाहिँ हामीले चलचित्रको थ्रु पनि समाजमा हामीले जनचेतना फैलाउन सकिन्छ भन्ने कुरा थियो, जसले गर्दाखेरि हिंसारहित वातावरण सिर्जना हुन सक्छ, जसले गर्दाखेरि एउटा मानिस भएर जन्मिसकेपछि ऊ के हो भन्ने कुरामा ऊ मान्छे एउटा नैतिकवान छ, ऊ इमान्दार छ होइन, उसले जन्मजात लिएर आएको स्वभाव हो, जन्मलाई स्वीकार्नुपर्छ भन्ने कुरालाई चाहिँ स्पष्ट पारिएको छ। जसरी अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् होइन, जसरी चाहिँ जसले हामीले विशिष्ट क्षमता भएका व्यक्ति भनेर भनिन्छ, कोही चाहिँ श्रवण शक्ति नहुने हुन्छन्, कोही चाहिँ दृष्टिविहीन हुन सक्छन्, कोही चाहिँ फुड्का जन्मन सक्छन्, कोही वर्णका हिसाबले काला जन्मन सक्छन्, कोही गोरा जन्मन सक्छन् भने जस्तै यो समुदायका व्यक्तिहरू पनि संसारमा जन्मन सक्छन्। जब जन्मिसकेपछि जन्मलाई स्वीकार्नुपर्छ, हामीले सबैले स्थान दिनुपर्छ। स्थान दिएको खण्डमा हामीले चाहिँ देशमा, आफ्नो समाजमा, आफ्नै परिवारमा पनि, आफ्नै स्कुल कलेजहरूमा पनि विभिन्न ह्यारेसमेन्टका कुराहरू हुन्छन्, विभिन्न हाम्रो उत्पीडनका कुराहरू हुन्छन्, विभेद र लान्छनाका कुरा हुन्छ, यो कम हुँदै जान्छ, जसले गर्दाखेरि समावेशी समाजको परिकल्पनालाई हामीले चाहिँ यथार्थमा परिणत गर्न सकिन्छ भन्ने एउटा भाव चाहिँ फिल्मले दर्शाएको छ।
कुराले मन छुयो?
एकदमै राम्रो लाग्यो मलाई।
के कुराले मन छुयो तपाईँलाई?
मलाई अब यस्तो आफ्नै देशमा बसेर केही गर्नुपर्छ, अर्काको देशमा जानु हुँदैन भन्ने कुराले चाहिँ मलाई मन छुयो।
भनेपछि ओके, कलाकारहरू कसको काम दमदार लाग्यो तपाईँलाई?
के अरे सबैजनाको राम्रै लाग्यो।
सबैजनाको मन पर्यो। कति हाँस्नु भयो फिल्म हेरेर?
हाँसी पनि रोयौँ पनि।
यो फिल्म अब कोसँग आएर हेर्न मन छ तपाईँलाई?
लास्ट मेरो छोरीसँग
छोरीलाई लिएर आउन मन छ अझै। पार्ट 3 चाहिन्छ चाहिँदैन?
चाहिन्छ। हजुर।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई? को धेरै हाँस्नु भयो? आमा छोरीमा हाँस्ने कम्पिटिसन चल्यो चलेन?
छोरी उता बसेको थियो, चल्यो।
ओके, सो को धेरै हाँस्नु भयो?
म पनि हाँसेँ, लास्टमा अलिअलि रोयो। ऊ पनि हाँस्यो।
ओके, सो छोरीको चाहिँ सपना थियो कि थिएन कुनै दिन अमेरिका जान्छु भन्ने, अनि यो फिल्म हेरेपछि त्यो सपना चेन्ज भयो भएन? भयो? कस्तो खालको चेन्ज आयो त?
नेपालमै बसेर पनि केही गर्न सकिन्छ, गर्न सक्छु भन्ने।
नेपालमै बस्ने। Thank मन पर्यो सानो भाइलाई? सबै मन पर्यो? को मन पर्यो धेरै?
हिरो।
हिरो मन पर्यो? हिरो मन पर्यो भनेपछि फिल्म खेल्ने मन छ कि छैन कुनै दिन?
छैन।
छैन? पक्का हो? छैन मन? ओके, कति हाँस्नु भयो? पेट दुख्ने गरी हाँस्नु भयो कि गाला दुख्ने गरी हाँस्नु भयो? कति हाँस्नु भयो?
अरू छैन, पकवानै सकेँ कि खाएको खाइ छु, दाँत चाहिँ दुखिरहेको छ।
पक्कले दाँत दुखायो, हाँसेर दुखेन भनेपछि।
त्यही हो।
ओके, कसैको क्यारिकेचर गर्न मन लाग्यो फिल्म हेरेपछि?
अब
याद छ कसैको केही गीत याद छ?
अब गीत चाहिँ
ओके, ल गाइदिने? ओके, ल सुनिदिउँ न त। ल
ल कस्तो लाग्यो? गाडी घोडा सँगै चढौँला नि उकालो।
झर्नेसँगै ओह्रालो।
कुरा खेलिरहेछ। सो मलाई चाहिँ अब फिल्म त्यही हो, नाम रेशम फिलिली भने पनि यसले चाहिँ एकदम ठुलो सन्देश बोकेको फिल्म हो जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने चाहिँ नेपाल एकदम हरेक कुराबाट एकदम कमजोर देश हो, आर्थिक रूपले पनि राजनीतिक रूपले पनि होइन। र नेपाललाई चाहिँ यो समयमा या योभन्दा पछि पनि होइन, अरू जो धनी राष्ट्रहरू छन् उनीहरूले हेपिरहँदाखेरि हेप्दाखेरि, अनि यो मुभीले चाहिँ के भनेको छ भने जो हेप्ने देशहरू छन् उनीहरूलाई चाहिँ एकदम बलियो झापड हो कि यो मुभी चाहिँ। सो नेपाल चाहिँ कमजोर छैन, नेपालका युवाहरू कमजोर छैनन् भनेर जो विदेश जान खोजिरहेका छन् ती सबै युवाहरूलाई चाहिँ नेपालमै बस्नुपर्छ र नेपालमै के गर्नुपर्छ भनेर देखाएको छ कि।
सो तपाईँको माइन्डमा कहिले थियो म विदेश जान्छु भन्ने ड्रिम थियो कि थिएन? यो फिल्म हेरेपछि पनि स्टिल त्यो ड्रिम छ अथवा मर्यो?
थियो मेरो माइन्डमा होइन, यो एकछिनको लागि त नहोला, तर योभन्दा बाहिर गयो भने फेरि आइहाल्छ, अनि आइहाल्छ, विदेश जानुपर्छ होइन, त्यस्तो त होइन, तर समस्या आइपऱ्यो भने चाहिँ म विदेश जान्छु भन्ने सोचको हो।
आइहाल्छ। फेरि आऊ विदेश जाऊ हो तपाईँ पनि।
तर यो फिल्म हेरिसकेपछि चाहिँ होइन विदेश जानु हुँदैन भन्ने चाहिँ एउटा माइन्डसेट बसेको छ बस।
माइन्डसेट चाहिँ बस्यो। कलाकारहरूको काम एकदम दमदार छ भनिरहेछन् अरूले, तपाईँलाई कसको काम धेरै मन पर्यो?
मलाई सबभन्दा खतरा लागेको त्यसमा क्यारेक्टर भनेको चाहिँ हाम्रो रेशमजी हुनुहुन्छ। अनि उहाँको जुन त्यो हाउभाउ छ कसरी निकाल्नु भएको छ कि उहाँले रियल म्यान भन्दा पनि एकदम फरक। सो त्यो, अनि अर्को क्यारेक्टर मलाई मन परेको भनेको चाहिँ हाम्रो पुष्पा। पुष्पाले कसरी त्यो आफू त्यो एउटा कम्युनिटीको क्यारेक्टरलाई चाहिँ आफूमा कसरी इन्भल्भ गराउनु भएको छ क्या। एउटा स्ट्रेट मान्छेले त्यो कम्युनिटीको क्यारेक्टरलाई आफ्नोमा इन्भल्भ गराउनु भनेको त्योभन्दा गाह्रो काम त अरू केही पनि होइन। सो मलाई चाहिँ मन पऱ्यो character.
Thank you so much.
यसमा चाहिँ लास्टमा हाम्रो निर शाहजीले के भन्नुभएको छ भने कुनै पनि बाबुआमाले चाहिँ आफ्नो छोराछोरीको दुःख त हेर्नै चाहँदैन, त्यो स्योर हो होइन। अनि नेपाल कस्तो देश हो र नेपालभन्दा पनि हाम्रो समाज कस्तो छ र समाजमा बस्ने मान्छेहरू चाहिँ कस्तो मेन्टालिटी लिएर बसेको छ यो कम्युनिटीलाई लिएर भनेर उहाँले पुरै दर्शाउनु भएको छ कि आफ्नो डाइलगमा। सो त्यो चाहिँ रियल हो कि। अनि यो कम्युनिटीको सबैको आमा बुवाले एक्सेप्ट गर्छ होइन, तर जसको गरेको हुँदैन उसलाई चाहिँ समाजकै मान्छेले भड्काएको हुन्छ कि। सो त्यो किन भड्काउने होइन, कसैको आमा बुवाले आफ्नो छोराछोरीलाई एक्सेप्ट नगर्ने भन्ने हुन्छ, जस्तो भए पनि लङ्गडो भए पनि लुडो भए पनि जो जस्तो हाउभाउको जस्तो भए पनि एक्सेप्ट गर्छ, तर एक्सेप्ट गर्नु हुँदैन यिनीहरू भनेको यस्तो हुन् भनेर भड्काउने को हो? समाज। र समाजको त्यो त्यस्तो मानसिकता समाजका मान्छेमा बसाइदिने भनेकै अब कति धेरै कुराहरू छन् रिजनहरू, त्यो त भनेरै साध्य छैन। र लास्टमा त्यो निर शाहजीले भनेको चाहिँ एउटा सानो डाइलगमा उहाँले होल नेपाली समाजको परिवेशलाई देखाइदिनु भएको छ कि नेपाली समाजमा कस्ता मान्छेहरू छन्, उनीहरूलाई के के कुराले प्रभाव गरिरहेछ यो कम्युनिटीलाई स्वीकार्नको लागि, यो कम्युनिटीलाई लिगलाइज गर्नुको लागि होइन। त्यो पार्ट चाहिँ एकदमै मन परेको मलाई। र अर्को कुरा भनेको चाहिँ विदेश जानु एकदमै ठुलो कुरा हो भनेर देखाइएको छ यसमा, त्यो चाहिँ एकदम नेगेटिभ लाग्यो मलाई, त्यो देखाउनु हुँदैन कि, नत्र सबै विदेश जान चाहन्छ नि त।
सही हो।
विदेश जानु भनेको ठुलै मान्छे हुनु हो, अब यसले धेरै धनी हुनु हो, यो त नेपाली होइन विदेशी भइसक्यो भन्ने टाइपको देखाएको छ।
भन्ने देखाएको छ। ओके।
त्यसरी चाहिँ फिल्ममा देखाउनु भएन, नभएपछि लास्टमा त त्यसले राम्रो देखायो, तर सुरुमा त्यसरी देखाउँदाखेरि कोही मान्छे आधा मुभी हेरेर निस्क्यो होला नि त, उनीहरूलाई त अब म विदेश जान्छु, विदेश गएपछि यसरी सम्मान पाइने रहेछ भन्ने मेन्टालिटी लगेर गए केही मान्छेहरू। हामी त लास्टसम्म बस्यौँ, तर मुभीमा चाहिँ त्यस्तो देखाउनु भएन, विदेश जाँदा चाहिँ ठुलो मान्छे भइन्छ।
ओभरअलहरू राम्रै भयो।
राम्रो।
Thank.